साथीहरू, एकपटक यो तस्बिर हेर्नुहोस् त। यो तस्बिरमा देखिएका युवा हुन् सर्लाही घर भएका एकजना अशक्त युवा, जो विगत केही महिनादेखि काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा बस्दै आएका थिए र आज त्यहाँको बस्ती सरकारले खाली गराउँदै गर्दाखेरिमा यी युवा व्हील चेयरमा बसेर त्यहाँबाट निस्किँदै थिए। त्यही निस्किने क्रममा केही पत्रकारहरूले उनलाई सोध्छन्, तपाईँ अब कहाँ जानुहुन्छ? उनी भन्छन्, म अब मेरो आफ्नै घर जान्छु सर्लाही। अनि तपाईँ यहाँ यो सुकुम्बासी बस्तीमा कति समयदेखि बस्दै आउनुभएको छ भनेर पत्रकारले फेरि प्रश्न गर्छन्। उनी भन्छन्, म विगत 6-7 महिनादेखि यहाँ बस्दै आएको थिएँ। तपाईँको आफ्नै घर थियो अथवा के कसरी बस्दै आउनुभएको थियो? मेरो आफ्नै घर थिएन, म यहाँ भाडामा बस्दै आएको थिएँ। अनि भाडा कसलाई दिनुहुन्छ त? उनी भन्छन्, मैले हाम्रो मेयरलाई भाडा दिन्थेँ। मेयर? पत्रकारहरू अचम्म पर्छन्, को मेयर, कस्तो मेयर? उनी भन्छन्, यो सुकुम्बासी बस्तीभरिको एउटा मेयर थिए यहाँ, जसले यहाँनिर आएर मासिक भाडा उठाउने गर्थे हामीहरूसँग। यस्तै धेरै यहाँ भाडामा बस्ने छन्, तिनीहरूसँग भाडा उठाउने गर्थे। तर जब यो सुकुम्बासी बस्ती सरकारले डोजर लगाउने भत्काउने भन्ने निर्णय गर्यो, त्यस पछाडि ती मेयरहरू कता हराए भन्ने थाहै छैन। यहाँ मेयर मात्रै होइन, मेयर, उपमेयर, वडा अध्यक्ष सबै थिए, तर अहिले तिनीहरू कता हराए खै थाहै छैन। अस्ति भर्खर पनि मसँग आएर भाडा लिएर गएका हुन्। तर जब यो भत्काउने कुरा आयो त्यस पछाडि उनीहरू देखिएका छैनन्। र त्यस्तैमा साथीहरू, मैले अर्को एउटा भिडियोमा देखेको थिएँ कि त्यहाँ एकजना महिला चर्को रूपमा बोलिरहेकी थिइन् मिडियाहरूको अगाडि। मिडियाहरूले भन्दै थिए कि सरकारले त तपाईँहरूलाई अब लजमा लगेर राख्ने भन्दैछ नि, लजमा बस्न नजाने। उनी भन्दै थिइन्, कहाँ लजमा बस्न जाने, हामी जान्दैनौँ, लज सजमा बस्न जान्दैनौँ कि हामी हनिमुन मनाउन जाने हो लजमा, हामी त यहीँ बस्छौँ, हामी जाँदैनौँ लजमा भनेर उनले बडो ठुलो ठुलो कुरा गरेकी थिइन्। तर पछि एकजना कन्टेन्ट क्रिएटरले उनको विषयमा सबै खोजीनीति गरेछन्। खोजीनीति गरेर आउँदै गर्दाखेरिमा काभ्रे घर भएकी उनी एकजना धनाढ्य महिला रहेछन्। उनको काठमाडौँमै आफ्नो निजी घर रहेछ। उनले विगत लामो समयदेखि काठमाडौँका यस्तै विभिन्न सार्वजनिक जग्गाहरू जहाँ जहाँ खाली देखिन्छ त्यहाँनिर घर टहरा निर्माण गर्ने र भाडामा लगाउने र उनीहरूसँग भाडा असुल गर्ने काम गर्दै आइरहेकी रहेछन् उनले विगत लामो समयदेखि। र यसरी सरकारले सुकुम्बासी बस्तीहरू यी घर टहराहरू भत्काइदिने भएपछि उनी बडो रनाहामा परेकी रहेछन्। त्यही भएर भन्दै रहेछन् कि हामी लजमा जाँदैनौँ, यहीँ बस्ने, हामीलाई यहीँ दिनुपर्छ भनेर। मैले तपाईँलाई अहिले बताइरहेका यी सामान्य उदाहरण हुन् साथीहरू, यस्ता कति छन् कति। काठमाडौँ जस्तो ठाउँ जहाँ नेपाल अधिराज्यभरिका मान्छेहरू आएर बसोबास गर्छन्, रोजगारी गर्छन्, अनेक थरी त्यहाँनिर काम गर्छन्, यो गर्छन्, उनीहरूलाई कहीँ न कहीँ त्यहाँनिर स्थापित हुन, इस्टाब्लिस्ड हुन एउटा ठुलो सपना हुन्छ। किनकि त्यहाँनिर सानोतिनो काम गरेर सानोतिनो कमाइले काठमाडौँमा जग्गा किनेर घर बनाउँछु भन्न सम्भव छैन। त्यसो हुँदा यसरी खाली जग्गा खोला किनारहरू ओगटेर यसरी हडपेर बस्नेहरूको संख्या ठुलो छ यहाँ। र त्यो भन्दैमा फेरि सबै त्यही होइनन्, यहाँनिर कतिपय कहीँ केही नेपाल अधिराज्यभरि केही नभएका पनि छन्। सरकारले बस तिनीहरूलाई छुट्याएर उनीहरूलाई उचित व्यवस्थापन गरोस् र यस्ता यस्ता जसले चाहिँ विगत लामो समयदेखि यो एउटा सुकुम्बासीलाई नाम देखाएर जसरी आफूले फाइदा लुटिरहेका छन्, यिनीहरूलाई चाहिँ सरकारले तह लगाउनै पर्छ, लखेट्नै पर्छ। र भर्खर मात्रै मैले सुनेको छु कि सरकारले काठमाडौँका हुकुमवासीहरूको नाम सार्वजनिक गर्ने भएको छ, उनीहरूको विवरण सार्वजनिक गर्ने भएको छ भनेर। यो चाहिँ अत्यन्तै राम्रो काम हो। यिनीहरूको अलिकति बदनाम पनि गरिदिनुपर्छ कि लामो समयदेखि उनीहरूले वास्तविक।